सम्पूर्ण मोनाका पदाधिकारी र सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। हामीले यसपटक चौथो महाधिवेशन बेनीको यो म्याग्दी जेससको हलमा भोलि हामीले विभिन्न स्वास्थ्य मापदण्ड अपनाएर सामान्य र्याली झाँकीसहित 9, 9:30 बजेबाट हामीले वीरेन्द्र चोकबाट हामीले र्याली लगाएर लगभग आधा घन्टा 40 मिनटमा बेनी बजारलाई परिक्रमा गरेर त्यसपछि हामीले चाहिँ सामान्य र्यालीसँगै जेससको हलमा चाहिँ कार्यक्रमको तय गरिसकेका छौँ र यसका धेरै कुराहरू हामीले तयारी गरिसकेका छौँ। र यो के के कुरामा तयारी भए, के के अझै बाँकी छन् अथवा के छन् भन्ने विषयमा यस कार्यक्रमका मूल संयोजकका चाहिँ संयोजकजी हुनुहुन्छ मिम पूर्जाज्यू, उहाँलाई म यसबारेमा चाहिँ बताइदिनु हुन म अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित सम्पूर्ण यस सम्मेलनका अध्यक्ष गरिरहने यस संस्थाका अध्यक्षज्यू र यस संस्थाका संरक्षकज्यू र यस संस्था सम्पूर्ण उपस्थित साथीहरू, पत्रकार साथीहरूमा हार्दिक नमन। विशेष गरी हाम्रो चौथो वार्षिक चौथो के महाधिवेशनको अन्तिम तयारीमा हामी पूर्ण रूपमा चाहिँ हामीले चाहिँ लगभग लगभग आज चाहिँ अन्तिम चाहिँ हामी तयारी भइसकेको यहाँहरूलाई जानकारी गराउँछु। र विशेष गरी हामीले व्यवस्थापनतर्फ हरेक क्षेत्रमा हामीले लगभग लगभग पूर्ण सबैलाई चाहिँ आफ्नो क्षेत्रमा चाहिँ हामीले आफ्नो सहयोगको हिसाबले सबैलाई चाहिँ आफ्नो आफ्नो काम दिएका थियौँ र सम्पूर्ण कामहरू लगभग पूर्ण चाहिँ भएको चाहिँ जानकारी गराउनु भएको छ र भोलि हाम्रो 11 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुने चाहिँ यहाँहरूलाई जानकारी गराउँछु। अन्यमा सङ्केत गर्छु। धन्यवाद।
म एउटा दुईवटा कुरा यहाँलाई थप्न चाहेँ। भोलिको कार्यक्रममा विशेष त हामीले कोभिडको कारण अब अलिक सामान्य नै गर्ने भन्ने हाम्रो एउटा तय नै थियो कार्य समितिको। यहाँको म्याग्दीको परिवेश, बेनीको परिवेश चाहिँ हामीलाई अलिकति चाहिँ थोरै भए पनि प्रवासी म्याग्दीहरूको थोरै सम्पूर्ण आफ्नो राष्ट्रिय कार्य समितिको झन्डा र्यालीसहित गर्नुपर्छ भनेर यहाँहरूकै सबै जिल्ला प्रशासनकै लाई नै आधार मानेर र सम्पूर्ण तयारी हामीले तयारी गरेका छौँ। र विशेष त दुईजना हाम्रो राष्ट्रिय कलाकार पनि यस कार्यक्रममा आफ्नो सानो प्रस्तुति दिन आउँदै हुनुहुन्छ। उहाँहरूले एकजना हाम्रो कुमार पुनज्यू पनि आउँदै हुनुहुन्छ। त्यस्तै नेसन पुन जुन चाहिँ हाम्रो एउटा प्रोग्रामको हाम्रो चाहिँ माथि नै पुगेर चाहिँ उठ्नु भएको थियो, हाम्रो म्याग्देली नेसन पुन पनि भोलिको कार्यक्रममा चाहिँ सांस्कृतिक कार्यक्रम यो भव्य नभए, धेरै बृहत नभए पनि हामीले सामान्य रूपमा चाहिँ हामीले उहाँले हामीलाई चाहिँ म्याग्दी प्रवासीको कार्यक्रममा हाम्रो सहभागिता जनाउनुपर्छ भन्नेले चाहिँ दुईजना चाहिँ राष्ट्रिय कलाकार पनि आउँदै हुनुहुन्छ। त्यस्तै अर्को हाम्रो एकजना यहीँ लोकल कलाकार पनि हो, मलाई नाम याद भएन, उहाँ पनि उपस्थित हुनुहुन्छ। र यहाँहरूको झाँकी मगर थकालीहरू सबै के के छन् सबै कुराहरू पनि हुन्छन्। र विशेष त सम्पूर्ण चाहिँ यो तयारी गर्नको लागि बेनी बजारमा बसेर पनि हाम्रो संरक्षक सुभाष श्रेष्ठज्यूले यसमा धेरै सहयोग गर्नुभएको छ। त्यस्तै राजेश साक्य दाजुले पनि धेरै सहयोग गर्नुभएको छ। म यहाँलाई मोना आइसीको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा धन्यवाद टक्राउन चाहन्छु। पहिलो प्रयास हाम्रो सहमति नै हुन्छ होइन, हामी अझै पनि सहमतिकै हाम्रो आज पनि बेलुका हामी तिनवटा अध्यक्षज्यूहरूको चाहिँ छलफल जारी नै छ। सम्भवतः हामी चाहिँ त्यो निर्वाचन प्रक्रियामा जाँदैनौँ, यसरी बुझिदिनु होला।
261 अस्ति नै पनि हामी जानकारी गरिसक्यौँ। 261 जनाको डेलिगेट नेमलिस्ट छ। विश्वता राष्ट्रिय कार्य समितिले चाहिँ यसमा भाग लिनु भएको छ। डेलिगेट फिजिकल्ली आउने क्रम आउँदै हुनुहुन्छ। भोलिसम्ममा चाहिँ हामी कति फिजिकल्ली उपस्थित भयो डेलिगेट भन्ने कुरामा हामीलाई भोलि थाहा हुन्छ। यहाँ उपस्थित पनि अनलाइनबाट उपस्थित हुने चाहिँ 261 जना चाहिँ हाम्रो डेलिगेट नेमलिस्ट छ। उद्घाटन हाम्रो प्रमुख अतिथि भूपेन्द्र थापाज्यूले गर्नुहुन्छ जिल्लाको। पनि त्यति उ भएन होइन। त्यो हिसाबले यदि भोलि पानी पऱ्यो भने अब त्यो कार्यक्रम तयारी गरिसक्यौँ, अब हामीले थोरै मात्रैमा भए पनि छाता ओढेर भए पनि गर्ने कि भन्ने हिसाबले हामी तयारी गरिरहेको छौँ। किनभने एउटा कार्यक्रम तयार गरिसकेको अवस्थालाई क्यान्सल गर्दा अलि खल्लो पनि होला भनेर हामीले छाता ओढेर भए पनि र्याली चाहिँ गरौँ भन्ने हिसाबले तयारी गरेको छौँ। अध्यक्षको कुरा मिल्यो भने अरू उम्मेदवारी पर्छ नै। अध्यक्षको कुरा नमिल्नाले तलको उम्मेदवारी नपरेको नै हो, हामीले यसरी बुझौँ होइन। अध्यक्ष को आउँछ कसरी हुन्छ त्यही अनुसारको तलको पनि उपाध्यक्ष लगायत कोषाध्यक्षहरू पनि आउनुहुन्छ होला। जहाँसम्म अब अध्यक्ष मिल्दा बित्तिकै अरू उम्मेदवारीहरू पनि स्वतः रूपमा त्यो मिल्छ, आउँछ पनि। त्यो लागि पनि आज 1-2 घन्टापछि तिनैजना उम्मेदवारले राखेर एकदमै सहमतिमा तपाईँ तिनजना एक ठाउँ बस्नुहोस्, यो निर्वाचनमा कुनै हालले पनि जाने होइन, यो मनाको एउटा दुर्घटनातिर लैजानु होइन। तपाईँ यदि मनालाई माया गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ सहमतिको बाटो गएर तिनजनाले चाहिँ एउटा सेटिस्फाई गर्नुपर्छ, जसले गरे पनि एकजनाले नेतृत्व गर्ने हो भनेर चाहिँ उहाँहरूलाई हामीले भनेका छौँ। र सायद आज राम्रो सन्देश जान्छ होला, मोना सम्पूर्ण राष्ट्रिय कार्य समिति र मोना आइसीका साथीहरूले राम्रो सन्देश पाउनुहुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ। यो हाम्रो महाधिवेशन बन्द सत्र हो, त्यो बारेमा चाहिँ छलफल हुन्छ, केही विचार हुन्छ, केही थप गरेको
यसमा चाहिँ त्यो सवालहरू।
प्रतिनिधिको कुराहरू भयो। अब र डेलिगेटको 3000 दरले हामीले चाहिँ उहाँहरूलाई पारिश्रमिक पनि गरेका छौँ। त्यो हिसाबले र हामीले स्पोन्सर पनि हामी आइसीका साथीहरूले पनि आफ्नो इच्छाले हामी यति यति भनेर तोकेका छैनौँ। आइसीका साथीहरूले पनि कसैले 50,000, 30,000, 20,000 यसरी सहयोग गर्नु राख्नु भएको छ। र जुन हाम्रो यो अहिलेको महाधिवेशनलाई सफल बनाउनको लागि चाहिँ पुग्ने हिसाबले हामीले तयारी गरेका छौँ। हिसाबमा मोटामोटी हामी आज टोटल खर्च कति आउँछ भन्ने कुरामा हामी फेरि बसेर यो आर्थिकको जिम्मा हाम्रो महेन्द्र खड्का दाइले लिनुभएको छ, बसेर छलफल गरेर हामी आज बेलुकासम्म व्यवस्था तय गर्छौँ कति खर्च भएको छ त अहिलेसम्म भन्ने बारेमा हामी अझै मिटिङ बसेर खर्चको विवरण चाहिँ हामीले अहिले प्रष्ट भइसकेका छैनौँ। आज बेलुकासम्ममा सायद तयार होला।
एकदम राम्रो क्वेसन सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम म के भन्न चाहन्छु भने उम्मेदवारी नै नपर्दैमा चाहिँ चाप घट्या भन्ने अलिकति त्यसलाई त्यसरी नअर्थाइदिउँ होइन। पछिल्लो समयमा तपाईँले मोनाको गतिविधि देख्नु भएको छ। अहिले मानिसमा के भएको छ भने काम गर्न सक्ने मान्छे, क्यापेबल मान्छे मात्र आउने हो। पहिला पहिलाको प्र्याक्टिस के थियो भने मान्छे राखिदिने, पद राखिदिने, अब त्यो कसैले राखिदिएको भन्ने कुरो त अहिलेको अवस्थामा त्यो छैन। त्यो सिनारीमा चाहिँ जसले चाहिँ नेतृत्व, अब्बल नेतृत्व भएर चाहिँ काम गर्न आउनु सक्छ त्यो मात्र आउनुपर्छ। मैले त्यहाँ गएर काम गर्न सकिनँ भनेपछि मेरो अस्तित्व अथवा मेरो के हुन्छ भन्ने कुराहरू साथीहरूले प्रवासबाट र धेरै निहालिनु भएको छ। र यो चाप घट्ने क्रममा चाहिँ छ। अहिले हामीले चाहिँ अब अहिलेकै यही कार्यकालमा पनि चारवटा अमेरिका जस्तो ठाउँमा त हाम्रो मोना भएको थिएन, त्यहाँ पनि हामीले गठन गऱ्यौँ। एसिया प्यासिफिक मलेसिया जहाँ धेरै म्याग्दिलीहरू छन् र धेरै म्याग्दिलीहरूले दुःख पाएका छन्, त्यहाँ पनि हामीले चाहिँ सङ्गठन विस्तार गर्न सफल भएका छौँ भर्खरै। युरोपी सन्दर्भमा भन्यो भने रोमानियामा पनि हामी, रोमानिया र साइप्रसमा पनि हामीले चाहिँ सङ्गठन विस्तार गरेका छौँ। यसमा यो हिसाबले भन्दाखेरि मोनाको चाहिँ चाप तपाईँको अहिले चाहिँ म्याग्दिलीहरू जुन प्रवासमा रहेका म्याग्दी र अन्य म्याग्दीका नाममा खोलिएका संस्थाहरू पनि मोनामा आबद्ध भएर चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ मोटामोटी सन्देशहरू दिनुभएको छ। यसलाई हामीले अझै थप व्यवस्थित गरेर लैजानुपर्छ। यो उम्मेदवारी नपरेकै भरमा चाहिँ चाप नघटेको भन्ने खालको त्यसलाई चाहिँ त्यसरी त्यो दिन होला।
जस्तै होइन, त्यो मुनाले गरेका कुराहरू त भइहाल्यो कि होइन, विभिन्न देशमा मुना गठन भएका छन् आफ्नो अधिकारको लागि, त्यहाँका चाहिँ नेपालीहरूको चाहिँ सुरक्षाको लागि होइन, सहयोगको लागि भएका छन् होइन। तर मोना आइसिसी भन्ने छ नि संस्था, हाम्रो चाहिँ साझा संस्था छ नि, यो संस्थामा चाहिँ उम्मेदवार हुन काम गर्न चाहिँ इच्छुक देखिएनन् भन्ने जनाउँछ क्या। यो चाहिँ उम्मेदवारको चाहिँ त्यो उसमा चाहिँ नपर्नु, उम्मेदवार दर्ता नहुनु कारणले गर्दाखेरि।
त्यसमा एउटा कुरो अलिकति प्रत्यक्ष साथीहरू उपस्थित नहुनु भएको कारणले, कोभिडको कारणले पनि यसलाई अलिकति चाहिँ उम्मेदवारीको हाल्नुपर्छ भन्ने विषयलाई त्यसले पनि अलिकति इफेक्ट गरेको छ। साथीहरू पुरै साथीहरू यहाँ उपस्थित भइदिएको भए अर्कै खालको माहौल हुन्थ्यो। अहिले हामीले चाहिँ यसलाई कोभिडकै कारण चाहिँ अलिकति अनलाइन भर्चुअल मार्फत पनि यसलाई जोडिएको हुनाले त्यसले पनि केही असर पारेको चाहिँ हो।
र यो सहयोग मात्रै भित्राउने अथवा एउटा हिसाबले सहयोगी मात्रै हुनुभयो, तपाईँहरू दानी मात्रै हुनुभयो, अनि भित्राउने लगानी भन्ने कुरा थियो। अब यसरी मोनाको अगुवाईमा लगानी भित्रिएर भएका कुनै भनौँ तपाईँहरूले आफ्नो चाहिँ प्रफिटको लागि पनि र यहाँ रोजगारी सिर्जनाको लागि, यहाँको जिल्लाको चाहिँ डेभलपमेन्टको लागि, अझ भनौँ यो रोजगारीलाई पनि अलिक वैदेशिक रोजगार जान पर्ने अवस्थालाई चाहिँ घटाउनलाई पनि हाम्रो चाहिँ एउटा उद्देश्य त हो। त्यस्तो खालको चाहिँ सफल प्रोजेक्ट लगभग यो 10 वर्ष जति भयो होइन, त्यस्तो केही छ तपाईँहरूले गरेको अथवा कार्यान्वयन गरेको?
त्यो पनि अब सही क्वेसनै उठाउनु भयो। हामीले चाहिँ अब अहिलेसम्मको चाहिँ मोनाले चाहिँ धेरै सामाजिक कामहरू मात्र धेरै गर्दै आएको छ। अबको हाम्रो टार्गेट के हो भने अब विदेशमा सिकेको सिप सँगसँगै रेमिटेन्सलाई पनि सही सदुपयोग गर्नुपर्छ र विदेश जानबाट रोकेर यहीँ चाहिँ स्वरोजगारको हामीले दिनुपर्छ भन्ने हामीले चाहिँ अबको नेक्स्ट कार्यकालको चाहिँ मेन एजेन्डा नै यसैलाई बनाएर हामीले अगाडि बढिएको छ। अब अहिलेसम्मको मा हेर्दा सामाजिक कामबाट नै थोरै थोरै गरेर हामीले त्यसलाई चाहिँ सहयोगको भावनालाई मात्रै हेरिएको छ र केही मात्रामा चाहिँ हाइड्रोमा र अन्य क्षेत्रहरूमा चाहिँ लगानी थोरै सुरुवात भएको छ, देखिने गरी भएको छैन, तर भित्रभित्र चाहिँ हाम्रो साथीहरूले चाहिँ म्याग्दिली साथीहरूले यहाँभित्र गर्नुभएको छ। अब यसको चाहिँ अबको नेतृत्वले यसलाई चाहिँ देखिने गरी प्रतिफल ल्याउनुपर्छ भन्ने उद्देश्यका नै साथ हामी चाहिँ त्यो खालको चाहिँ उसमा चाहिँ छौँ। पैसाको कुरो जोडियो भने सामाजिक संस्थामा अलिकति समस्याहरू त आउँछ।
त्यसमा समस्या त छैन, तर यसलाई अलिक फरक तरिकाले चाहिँ लैजानुपर्छ। जस्तै सामाजिक काम गर्ने संस्थाले चाहिँ फेरि यो आर्थिक कारोबार गर्दै जाँदाखेरि फेरि अलिकति नकारात्मक कुराहरू नै आउन सक्छन्। यसलाई चाहिँ अब अलि बुद्धिमत्ताका साथ चाहिँ व्यवस्थापन गरेर चाहिँ लैजानुपर्ने चुनौती चाहिँ छ हामीलाई।
मोनाले नै नेतृत्व गर्नुभएको दरबाङ म्याग्दी खोला जलविद्युत आयोजना शिलान्यास भएको 2-3 वर्ष भइसक्यो होइन, त्यो अझै शिलान्यासमै सीमित छ। अर्को मोना म्याग्दी जलविद्युत आयोजना भनेर 5 मेगावाटको बगर खोलाको एउटा हाइड्रोको कुरा आएको छ, त्यो पनि एउटा प्रोजेक्टमै सीमित छ। अब खास तपाईँहरूभित्रै चाहिँ एउटाले अर्कोलाई सहयोग नगरेर अथवा एउटा टिम टिम फरक फरक पोलिटिकल हिसाबले गएर हो कि अथवा के हो, एउटा त्यसरी त आएछ नि आउनु त आयोजनाहरू होइन, तपाईँहरूभित्रकै मान्छेले लिनुभएको छ।
हरेक कार्यका एउटा कार्य समिति आउँछ, उसले आफ्नो भिजन भन्छ, पुरानोको पुरानो छोडिदिन्छ, अर्को आउँछ अर्को भिजन ल्यायो, उसको पुरानो छोडिदिन्छ भनेको त्यो नारा सुरुमा नै त्यो
होइन, हाइड्रोमा त म पनि छु होइन। त्यसमा हामी मोनाको साथीहरू आखिरमा त्यो मोनाकै लगानी छ।
त्यो झीबाट आउने हो, झीबाट आउने हो, आउँदैछ कि बाटो अप्ठ्यारो अलिक ढिलो आउँछ होला।
त्यो जुन नेतृत्व गर्ने अध्यक्ष नै हाम्रो पहिलाको पूर्व वरिष्ठ उपाध्यक्ष र अहिले प्रमुख सल्लाहकार हुनुहुन्छ होइन, विनोद कुँवर। त्यसले गर्दा त्यो चाहिँ जहाँसम्म लाग्छ शिलान्यासमा सीमित छैन होला।
राख न त, आउने भनेको छ। त्यो कुखुराबाट त आयो नि होइन मर्चनहरू।
हाम्रो हर्कमान दाईसँग मैले अस्ति पनि बुझाएको थिएँ, त्यो एकदमै अन्डर कन्स्ट्रक्सनमै छ। अब सुरु हामीले चाहिँ यो दसैँ लगत्तै उहाँहरूले चाहिँ टनलको लागि चाहिँ ब्लास्टिङ गर्ने भनेर मलाई जानकारी गराउनु भएको
राख राख, त्यति राख न।
सँगै सुरुवात गरेको सकिसक्यो होइन, हारखोलाले टनेल ब्रेक सुरु गरिसक्यो, दरबाङ म्याग्दी खोला चाहिँ अब म पनि त्यही भेगकै मान्छे हो होइन, त्यस्तो भौतिक प्रगति गरेको देखिँदैन।
थियो। होइन, यो हामी लगानीकर्ताहरू, हामी सबै मनाएको साथीहरूले अझै विश्वास दिलाउनुको लागि कुनै पनि प्रोजेक्ट छिटो समयमा हुनुपर्छ नै, यो विश्वास दिलाउनुको लागि र हामीले अझै लगानी भित्राउनुको लागि जुन प्रोजेक्ट सुरुवात गरेका छौँ त्यो प्रोजेक्ट चाहिँ टाइममा सम्पन्न गऱ्यौँ भने अझै हामी लगानी भित्राउन सक्छौँ होइन। त्यसको लागि हामी लगानीकर्ताहरू सबै साथीहरूले चाहिँ उहाँहरूलाई अलि ढिला भएन भन्ने कुरा हामी क्वेसन चाहिँ उठाएका छौँ। जहाँसम्म लाग्छ एमडी हर्कमान दाई उहाँ पनि मनाएकै हुनुहुन्छ, संरक्षक हङकङको होइन। मना आइसीको प्रमुख सल्लाहकार विनोद कुँवर उहाँहरू पनि मनाएकै भए हिसाबले पछि मनाएको लगानी पनि तपाईँहरू भित्राउनुहुन्छ भने जति सक्दो छिटो प्रोजेक्ट गराउनुहोस् भन्ने हामीले दबाब दिइरहेका छौँ र हाम्रो पनि लगानी भए हिसाबले दसैँपछिबाट सुरु भयो भने मेरो विचारमा यो छिटै नै हुन्छ होला। जति अहिलेसम्म मेरो विचारमा कानुनी रूपमा अथवा विभिन्न कारणले ढिला भयो होला, अब चाहिँ जति सक्दो छिटो चाहिँ सुरुवात हुने उहाँहरूले जानकारी गराउनु भएको छ र गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अर्को त्यो 5 मेगावाटको कुरामा पनि अलि पिपिएको कुरामा चाहिँ रोकिएर बसेको छ, त्यो पनि जहाँसम्म छिटै नै हुन्छ। र अबको हाम्रो योजना मैले पहिले पनि भन्दै आएको छु, साँच्चीकै हामीले पहिला सुरुवात चाहिँ म्याग्दी जिल्लामा भएको उत्पादनलाई मनाले चाहिँ जुनसुकै नेतृत्व आए पनि यो सुरुवात गर्नुपर्छ। यहाँको कृषिलाई चाहिँ खरिद गरेर मनाले एउटा ब्रान्डिङ बनाएर विश्व बजारमा पुर्याउने काम यहाँ सुरुवात गर्नुपर्छ भन्ने तिनैजना मैले चाहिँ उम्मेदवारीहरूलाई पनि यो भनेको छु र तपाईँले यो भिजन लिएर जानुपर्छ भनेर म उहाँलाई भनेको छु। यो गर्नैपर्छ र हामीले यो लगानी गर्नको लागि चाहिँ मना इन्भेस्टमेन्ट कम्पनी भनेर हामीले खडा गरेर लगानी बोकेको एउटा टिम बनाएर पनि अगाडि बढेका छौँ। एक वर्षदेखि नै यसमा एकदम लागिरहेको थियो, तर कोभिडको कारणले गर्दाखेरि यो टाइममा हामीले सम्पन्न गर्न सकेका छैनौँ। मेरो चाहना के थियो भने मेरो कार्यकालमा यसलाई एउटा काम गरेर देखाउँ भन्ने चाहनाले त्यो एकदमै मैले दबाब दिइरहेको थिएँ लगानी टिमहरूलाई, तर प्रत्यक्ष रूपमा उहाँहरू नेपाल आएर यहाँ चाहिँ एउटा सेमिनार, एउटा प्रोग्रामहरू यहाँ रिसर्च गर्ने टाइम अलि नभएको कारणले यो अलिक ढिलो हुन गएको हो। अब आउने नेतृत्वले पक्कै पनि यो म्याग्दी जिल्लामा भएको उत्पादनलाई विश्व बजारमा पुर्याउने र हामी प्रवासमा बस्ने म्याग्दीले सिकेको ज्ञान सिपलाई जिल्लाभित्र काम अवश्य पनि गर्नुहुनेछ र यो गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
के अरे कोभिडले त मोनाको लगानी।
लगानी गर्नु भन्नको लागि त हामीले अनुसन्धान गर्नु पर्यो, सेमिनार गर्नु पर्यो होइन। त्यो गर्नुको लागि चाहिँ यहाँ रिसर्च गर्नु पर्यो, त्यो गर्नुको लागि त फिजिकल्ली हामी उपस्थित हुनु पर्यो। कसैलाई गरिदियो भनेर मात्रै विश्वासको भरमा गर्ने कुरा हुँदैन। हामी लगानी गर्ने कर्ताहरू त यहाँ उपस्थित, स्वयं उपस्थित भएर यहाँको हामीले अध्ययन गर्नुपर्ने हुन्छ र त्यो कारणले गर्दा ढिलो भएको हो। तर हामी लगानी गर्छौँ र गर्नुपर्छ भन्ने मान्यता छ। जति सक्दो छिटो जुन मनाले जुन यहाँको म्याग्दीवासीले अपेक्षा गरेको भन्दा एउटा प्रतिफल, एउटा रिजल्ट दिने काम पक्कै पनि जति सक्दो छिटो गर्नेछ र गराउनुपर्छ भन्ने मान्यता छ र अब आउने नेतृत्वलाई पनि म दबाब दिनेछु।
यस मोना को चौथो महाधिवेशनलाई सफल पारिदिनु हुन म विश्वको कुनै पनि ठाउँमा रहनुभएका म्याग्दीलीहरूलाई यो कार्यक्रम यहाँ उपस्थित हुनेहरूको मात्र नभई यहाँहरू सबैको साझा कार्यक्रम हो र यहाँ म्याग्दी जिल्लावासीहरूलाई पनि यस कार्यक्रममा उपस्थित हुनको लागि म विनम्र अनुरोध गर्दछु र आदरणीय पत्रकार ज्यूहरूलाई पनि भोलिको कार्यक्रममा यहाँहरूको सराहनीय उपस्थिति र यहाँहरूको चाहिँ गरिमामय उपस्थितिको लागि म विनम्र अनुरोध गर्दै सम्पूर्णलाई यस मोनाको चौथो महाधिवेशनमा जसले चाहिँ यस कार्यक्रमको म्यानेजमेन्ट गर्न सहयोग गर्नुभयो, पत्रकारजीहरूले आफ्नो आफ्नो ठाउँबाट लेखेर चाहिँ सहयोग गर्नुभयो, प्रवासबाट राष्ट्रिय समितिहरूले चाहिँ के हुँदैछ भनेर चासोको विषय पनि भएको छ। र सबैलाई चाहिँ तमाम जो जो म्याग्दीवासी यो अभियानमा जोडिनु भएको छैन यहाँहरूलाई पनि यस अभियानमा जोडिनको लागि चाहिँ हार्दिक अपिल गर्दै आजको यस पत्रकार सम्मेलन कार्यक्रमबाट म बिदा हुनुभन्दा पहिला आजको यस पत्रकार सम्मेलनका अध्यक्ष ओमनारायण गैरलाई कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म महासचिव विक्रम कार्की पनि आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
आजको यस पत्रकार सम्मेलनका मा उपस्थित हुनुभएका मनाइसीका संरक्षकज्यूहरू, मनाइसीका वरिष्ठ उपाध्यक्ष तथा आजको यो कार्यक्रम जुन हामीले गर्दैछौँ र यो चौथो महाधिवेशनका संयोजक मिन पूर्जाज्यू, म्याग्दी पत्रकार सङ्घका अध्यक्षज्यू, सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्णमा फेरि पनि मना आइसीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद। निमन्त्रणा पनि गर्न चाहन्छौँ। हामीले सोचेका थियौँ जुन यो गत 2 वर्षको कार्यकालमा राजकुमार न्युरेलाई सकुशल नेपाल भित्रायौँ। कोभिड-19मा प्रवासमा ज्यान गुमाएकाहरूलाई पनि हामीले आर्थिक सहयोग गऱ्यौँ। खान बस्न अवस्था भएकाहरूलाई पनि हामी सहयोग गऱ्यौँ र जिल्लामा पनि हामीले मास्क, थर्मल गन, कन्सन्ट्रेटर लगायत हामीले जिल्लामा पनि सहयोग गरेका थियौँ। बाढी पहिरोलाई पनि हामीले 40-40 घर बनाएर पनि वर्षभित्रमा हामीले हस्तान्तरण गरिसकेका थियौँ। यो मोना आइसीले गरेको 2 वर्षको कार्यकाल छोडेर जाँदै गर्दा यो महाधिवेशन भव्य रूपमा जिल्लामा गरौँ भन्ने हाम्रो सोच चाहना हुँदाहुँदै पनि यो कोभिडले गर्दाखेरि भव्य तरिकाले गर्न नसके तापनि सभ्य तरिकाले गरौँ भन्ने हिसाबले हामी एउटा तयारी गरेका छौँ। यो तयारी गर्नुका लागि सहयोग गर्नुहुने सम्पूर्ण राष्ट्रिय कार्य समितिहरू, सम्पूर्ण मोना आइसीका साथीहरू, संयोजक उपसमितिज्यूहरू, यहाँ स्थानीयबाट ओमकुमार शान्ति कोष लगायत आदरणीय सुभाष कुमार श्रेष्ठ दाई लगायत जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरूलाई पनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रमको बारेमा के कति तयारी भएछ भन्ने कुरा जानकारी लिनुका लागि तपाईँहरू उपस्थित भएर यहाँ हाम्रो जानकारी लिइदिनु भएकोमा पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन कार्यक्रम यहीँ अन्त भएको म जानकारी गराउँछु। धन्यवाद।